महाभारत द्वापर युगको अन्तिम समयको त्यो महाविनाशकारी युद्ध हो, जुन दुई पारम्परिक शत्रु धर्म र अधर्म बीच भएको थियो र यस महायुद्धको रचना स्वयं परमपिता ब्रह्माले आफ्नो इच्छा शक्तिले गर्नुभएको थियो। परमपिता ब्रह्माले यस्तो किन गरेको थियो र कसरी गरेको थियो, महर्षि वेदव्यासले भगवान श्री गणेशको सहयोग लिएर महाभारत नामको ग्रन्थमा यसको पुरा उल्लेख गर्नुभएको छ। द्वापर युगको अन्तिम समयमा यस पृथ्वीमा अधर्म धेरै बढ्न गएको थियो र धर्म पुरै तर्फबाट पतन हुँदै थियो। त्यसैले देवी पृथ्वी ती पापीको बोझले डराएर परमपिता ब्रह्माको शरणमा जानुभएको थियो र आफ्नो सबै कष्ट बताएर मलाई यी पापीबाट मुक्त गरिदिनुस् भनेर प्रार्थना गर्नुभएको थियो। पृथ्वीको यो कुरा सुनेर ब्रह्माजी सबै देवतालाई साथमा लिएर भगवान विष्णुलाई भेट्न जानुभयो र उहाँलाई बिन्ती गर्नुभयो कि यो पृथ्वीको भार उतार्नको लागि पृथ्वीमा आफ्नो आफ्नो अंश उतार्नुहोस्। जब भगवान विष्णुले परमपिता ब्रह्माको त्यो बिन्ती स्वीकार गर्नुभयो, त्यसपछि सबै देवता, गन्धर्व र अप्सरालाई भन्नुभयो कि तिमीहरू सबै पृथ्वीको भार उतार्नको लागि आफ्नो अंशबाट आफ्नो अवतार लिनुहोस् अथवा आफ्नो पुत्रको उत्पत्ति गर्नुहोस्। परमपिता ब्रह्माजीको यो आदेशपछि केही देवताहरूले पृथ्वीमा आफ्नो भाग उतार्नुभयो र कुनै देवताले आफ्नो पुत्रको उत्पत्ति गर्नुभएको थियो। जस्तै कि देव नामको वसुने भीष्म पितामहको रूपमा जन्म लिएको थियो। बृहस्पति देवको भागबाट द्रोणाचार्यको उत्पत्ति भएको थियो। द्वापर युगको भागबाट शकुनीको जन्म भएको थियो। कलियुगको भागबाट दुर्योधनको जन्म भएको थियो। यस्तै देवी कुन्तीको गर्भबाट भगवान सूर्य देवले कर्णको, धर्मदेवले युधिष्ठिरको, वायुदेवले भीमको तथा देवराज इन्द्रले अर्जुनलाई आफ्नो छोराको रूपमा उत्पन्न गरेका थिए। कुन्तीले देवी सिद्धिको भागबाट राजा सुरसेनको घरमा छोरीको रूपमा जन्म लिएको थियो र उनको नाम पृथा थियो। परन्तु राजा सुरसेनले आफ्नो त्यो पुत्री प्रथाको आफ्नी काकीको सन्तान नभएको छोरा राजा कुन्ती भोजलाई दिनुभएको थियो। राजा कुन्ती भोजकी छोरी भएको कारणले पृथालाई कुन्ती भन्न थालेका थिए। प्रथापछि राजा सुरसेनको घरमा दोस्रो सन्तानको रूपमा वासुदेवको जन्म भएको थियो र जब वासुदेव युवा भए उनको विवाह मथुराको राजा कंसकी बहिनी देवकीसँग भएको थियो र त्यही विवाहकै बेला एक आकाशवाणी भएको थियो कि देवकी र वासुदेवको आठौं पुत्रको हातबाट नै कंसको मृत्यु हुनेछ। त्यसैले देवकीको सबै छोरा मार्नको लागि कंसले आफ्नी बहिनी देवकी र वासुदेवलाई समातेर जेलमा हाल्नु भएको थियो। फेरि त्यही जेलमा देवकीको गर्भबाट आठौं पुत्रको रूपमा भगवान विष्णुले आफ्नो कृष्ण रूपी भाग उतार्नु भएको थियो। भगवान कृष्णले आफ्नो बालापनदेखि नै आफ्नो लीला देखाउँदै अधर्मीहरूको विनाश गर्न सुरु गर्नुभएको थियो र कंस सहित कैयौं असुरी शक्तिको वध गरिदिनु भएको थियो। पाण्डवको पक्षमा स्वयं श्रीकृष्ण भगवानले अर्जुनको सारथी बनेर युद्धमा भाग लिनुभएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही क्षण पहिले अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्ग निर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउने छु। यो ज्ञान परापूर्व कालमा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई त्यही ज्ञान सुनाउन गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन हुन्। शरीरभन्दा श्रेष्ठ इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर, मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी आठवटा मेरा भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु। सबै म भित्र छन्, तर म कसैभित्र छैन। अनासक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ र संहारकर्ता शिव हुँ। शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ, म बुद्धिमानको बुद्धि हुँ। सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ। सम्पूर्ण जगतको बीज हुँ। मभन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरा भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारमा तीनवटा गुणमध्ये राजसिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन् र सात्विक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा अशक्त भयो भने यी तिनै गुणबाट माथि उठ्नुपर्छ। यस्तो मानिस यो भौतिक शरीरमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फूल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्र हुन्छ। यस्तो अनासक्त मानिसले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसैगरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्म, कर्ता, सुख र संकल्प पनि सात्विक, रासिक र तामसिक तिनै प्रकारको हुन्छन्। श्रद्धापूर्वक सत्पात्रलाई गरिने दानलाई सात्विक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो। मान्यजनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोक नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो। अर्काको राम्रो देख्न नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान, मान्यजन सबैले मलाई मान्नुपर्छ भन्नु नै अहंकार हो। यी सबै भ्रम हुन्, क्षणिक छन्। यो भौतिक संसारको एक मात्र निश्चित भनेको सबै अनिश्चित हो। मनलाई बसमा राख्यौ भने त्यो मन तिम्रो परम मित्र हो। मनको बसमा पर्यो भने त्यो मन तिम्रो महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा त्यसले आसक्त पैदा गर्छ। आसक्तले काम वासना पैदा गर्छ। कामले क्रोध पैदा गर्छ। क्रोधले मोह पैदा गर्छ। मोहले भ्रम पैदा गर्छ। भ्रमबाट बुद्धि नाश हुन्छ र ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नर्कका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ। जसको मन भगवान र गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशील, दृढ विश्वासी, अर्काको ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्मशास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता समान हो। तर अहंकारी, घमण्डी, रिसाहा, रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्यु समयमा मानिसको मनमा जुन कुराको सम्झना आउनेछ, मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो सम्झना गर्नेछन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्नेछन्, यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ त्यो फेरि भौतिक संसारमा फर्केर आउनेछ। तर जो प्रकाश मार्ग हुँदै जानेछ त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त सूर्य चन्द्रद्वारा न त अग्नि वा बिजुलीद्वारा प्रकाशित हुन्छ, यो त स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ फेरि भौतिक संसारमा फर्किने छैन, मेरै साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवलोकमा जानेछन् भने मेरा भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई 5 प्रकारको योगको बारेमा वर्णन गर्दछु। सांख्य योग, ज्ञान योग, कर्म योग, ध्यान योग र भक्ति योग। यी मध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्नेछ। यो भौतिक संसार मायाको जाल हो, बन्धन हो। शरीर, घर, परिवार, धन, सम्पत्ति, मान, प्रतिष्ठा सबै मिथ्या हो, क्षणभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले यो भौतिक संसार छाड्नेछ, खाली हात आएको खाली हात नै जानेछ भन्ने यस्ता प्रकारको ज्ञानलाई सांख्य योग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँछ। जब सामान्य मानिस सुतेको हुन्छ त्यो बेला ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा मात्र सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्दछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मानिसले भोजन सँगसँगै भोकको उपचारको बारेमा पनि सोच्दछ, समस्या सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृतिको बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैँ अन्धाधुन्दा बग्नु नै आफ्नो कर्म ठान्दछ, तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। त्यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफैभित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। चार जात ब्रह्मा, क्षेत्री, वैश्य जस्तो विभाजन तिनको जन्मबाट होइन, स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ, अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कार्य गर्दा मलाई सम्झिने गर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु कुर्माते सङ्गस्तो कर्माणि। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्न मात्र अधिकार छ, कर्म फलमा तिम्रो अधिकार छैन। कर्म फलमा लाभ नगर। जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यति नै तिम्रो अधिकार सीमित रहन्छ। कर्म फललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ नयाँ थप कर्ममा अगाडि बढ। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुने छैनौ। यदि समाजको आँखाबाट आँसु बग्छ भने तिम्रो आँखा पनि ओभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ र? यही नै कर्मको कौशल हो, यो नै कर्म योग हो। जुन व्यक्ति खराब सङ्गतबाट मुक्त छ, कसैप्रति आश्रित हुँदैन, चिन्ता रहित छ, आहार विहारलाई नियम सङ्गत बनाएको छ, हर्ष र विस्मत, दुःख र सुखमा समान भाव राख्दछ, प्रत्येक जीवभित्र मलाई र म भित्र सर्व जीवलाई देख्दछ, लोभ, ईर्ष्या र अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट छ र तृप्त छ, एकान्त प्रेमी निरन्तर मेरै ध्यान गरिरहन्छ। यस्तो शान्त स्थिर व्यक्तिले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको योग विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छु। अब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराऊ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरो भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यो भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फलफूल, पत्र र जल मात्र चढाए पनि त्यसलाई मैले खुसीका साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो। के अब तिम्रो अज्ञान नष्ट भयो त? अर्जुन भन्छन्, हे भगवान, तपाईँको कारणले मेरो आँखा खुल्यो। अब म भित्र कुनै किसिमको डर छैन, म दृढ बनेको छु। आदेश दिनुहोस् प्रभु, अब म कस कसलाई बाणको निशाना बनाऊ, म तयार भएको छु। अब अन्त्यमा तपाईहरूलाई भागवत गीताको अन्तिम निष्कर्ष सुनाउन चाहन्छु। यी दुईजना श्रीकृष्ण भगवान र अर्जुन बीचको प्रत्यक्ष संवाद सुनेका सञ्जयले भन्छन्, हे राजन, जसले श्रीकृष्ण भगवान सम्झेर प्रेम गर्दछन् तिनको साथमा भगवानले सदैव बास गर्नुहुनेछ। त्यसपछि उसको जीवनमा सम्पन्नता, विजय, अलौकिक शक्ति र नैतिकता सदा बास गर्नेछ। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईको जीवनमा जे पनि हुन्छ त्यसको पछाडि एक कारण हुन्छ। त्यसकारण तपाईले आफ्नो परिणाम ठिक गर्नको सबभन्दा पहिले आफ्नो कारण ठिक गर्नुहोस्। तपाई बितिसकेको समयमा जान सक्नुहुन्न र तपाईले आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आउनेवाला समय अवश्य पनि बदल्न सक्नुहुन्छ। इन्द्रियको संसारमा कल्पना सुखको पहिलो सुरुवात हुन्छ, तर अन्त्यमा यसको कारणले दुःखको जन्म हुन्छ। जुन कुरा तपाईलाई राम्रो लाग्दछ त्यसलाई ग्रहण गर्नुहोस् र जुन कुरा तपाईलाई राम्रो लाग्दैन त्यसलाई त्याग गर्नुहोस्, चाहे त्यो मानिस होस्, विचार होस् या कर्म। जो व्यक्तिले स्पष्ट र सिधा कुरा गर्दछ त्यो व्यक्तिको वचन अवश्य पनि कठोर हुन्छ, तर उसले कहिले पनि कसैलाई छल गर्न सक्दैन। निराशामा धैर्य गर्नु, खुसियाली र सङ्कटमा सहनशीलता हुनु उत्कृष्ट मानिसको पहिचान हो। जीवनमा सबै कुरा अन्त्य भयो भनेर निराशा हुनुभन्दा पहिले यो कुरा याद गर्नुहोस् कि सधैँ नयाँ सुरुवात तपाईको पर्खाइमा रहेको हुन्छ। यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईले त्यो चिजमा ध्यान दिनुहोस् जुन चिजले तपाईलाई खुसी प्रदान गर्दछ। जो व्यक्ति क्रोधले भरिएको हुन्छ उसको मनमा एक भ्रम पैदा हुन्छ र उसको बौद्धिक शक्ति नष्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको पतन सुरु हुन्छ। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ।
जहाँ दुई दिल मिल्दछ त्यही नै प्रेमको जन्म हुन्छ। दुई प्रकारको मानिस यस दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छ। एक जो शक्तिशाली भएर पनि माफ गर्न सक्दछन् र अर्को जो गरिब भएर पनि केही दान गर्न सक्दछन्। एक्लोपनले तपाईलाई यो सिकाउँदछ कि वास्तवमा तपाई बाहेक तपाईको कोही पनि छैन। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको सही फल मैले नै दिने गर्दछु, कृष्णले भन्नुभएको थियो। रुन बन्द गर्नुहोस् र आफ्नो परिस्थितिसँग लड्न सिक्नुहोस्। हुन सक्छ हाम्रो लागि हरेक दिन अनुकूल हुन सक्दैन, तर हरेक दिन केही राम्रो अवश्य पनि हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, आफूलाई कहिले पनि कमजोर नसोच। यदि तिमी लड्यौ भने उठ्ने कोसिस गर, पूरा निष्ठाका साथ आफ्नो कार्य गर र बाँकी सबै मेरो हातमा छोडिदेऊ। आफ्नो परिस्थितिको लागि अरूलाई दोष दिन बन्द गर। आफ्नो मनलाई सम्झाऊ र मनलाई बदल। यही नै दुःखको अन्त्य हो। तिम्रो विश्वासले एक पहाडलाई हलचल गराउन सक्छ, तर तिमी भित्रको यो शङ्काले फेरि अर्को पहाडको जन्म गराउन सक्छ। सिर्फ संसारको अगाडि जित्ने व्यक्ति मात्र विजेता होइन। जो व्यक्तिले सम्बन्धमा कहाँ जित्ने र कहाँ हार्ने भनेर जान्दछ, त्यही व्यक्ति नै विजेता हुन्छ। समयभन्दा पहिला नै मिलेको चिजले तपाईको मूल्य गुमाइदिन्छ र समयसँगै मिलेको चिजले तपाईको मूल्य बढाउँछ। त्यसकारण समयको कदर गर्न सिक्नुहोस् र कामलाई समयमा नै गर्ने कोसिस गर्नुहोस्। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्दछ, त्यो व्यक्तिलाई जो कहिले मूर्ख बनाउन सक्छ। सिक्नुको सबभन्दा ठूलो बाटो आफ्नै विचार हो। त्यसैले धेरै सोच्नुहोस् र आफूलाई जित्नको लागि सधैँ प्रेरित गर्नुहोस्। सधैँ याद राख्नुहोस्, सुनौलो दिनको लागि खराब दिनसँग अवश्य पनि लड्नु पर्दछ। सबभन्दा बुद्धिमानी व्यक्ति त्यो हो जसले सफलता पाएपछि अहंकार गर्दैन र असफलतामा पीडामा डुब्दैन। निन्दा गर्ने व्यक्तिसँग निराश भएर कहिले पनि आफ्नो लक्ष्य नबदल्नुहोस्, किनकि लक्ष्य पूरा भएपछि निन्दा गर्ने व्यक्तिको विचार पनि बदलिन्छ। जो व्यक्ति धेरै शान्त हुन्छ, त्यो व्यक्तिले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्दछ। यदि तपाईले गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती तपाईको लागि सिँढी बन्दछ, तर यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। त्यसकारण सिँढी चढ्ने वा सागरमा डुब्ने त्यो तपाईको हातमा हुन्छ। समयले यो सिकाउँछ कि जिन्दगीले कसैको पनि पर्खाइ गर्दैन र न यो कसैको लागि कहिले रोकिन्छ। जब हाम्रो मन कमजोर हुन्छ त्यति बेला परिस्थिति समस्या बन्न जान्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्न जान्छ। जब हाम्रो मन बलियो हुन्छ त्यति बेला परिस्थिति अवसर बन्न जान्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन लाग्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। जब भविष्य सफा छ भन्ने देख्नुहुन्न, तपाईले आफ्नो आजलाई उत्कृष्ट बनाउनमा लाग्नुहोस्। यस दुनियाँमा कोही पनि पुरै तर्फबाट सही छैन, त्यसकारण मानिसलाई बुझेर मात्र राम्रो सम्बन्ध कायम गर्नुहोस्। मानिस होइन, उसको काम नै राम्रो वा खराब हुन्छ। जस्तो मानिसको कर्म हुन्छ त्यसलाई त्यस्तै फल मिल्छ। राम्रो नियतले गरेको काम कहिले पनि खराब हुँदैन र त्यसको फल तपाईलाई अवश्य पनि मिल्छ। जहाँ तपाईको मूल्य छैन त्यहाँ तपाई रोकिनु उचित छैन, चाहे त्यो कसैको घर होस् या कसैको मन। कुनै पनि चिजको बारेमा मानिसले सोच्दछ भने ऊ त्यसैतिर आकर्षित हुन थाल्छ र उसलाई पाउन इच्छा बढाउन लाग्छ। त्यसकारण काम र परिवर्तनसँग जोडिएको विचार मात्र सोच्नुहोस्। जब समझदार व्यक्ति सम्बन्ध निभाउन बन्द गर्न लाग्छ त्यति बेला सम्झनुहोस् कि उसको आत्मसम्मानमा ठेस पुग्यो। अरूले के गरिरहेको छ, कसरी गरिरहेको छ, किन गरिरहेको छ, यी चिजबाट तपाई जति धेरै टाढा रहनुहुन्छ तपाई त्यति नै खुसी बन्न थाल्नुहुन्छ। समय कहिले पनि एक जसरी चल्दैन। ती व्यक्तिलाई पनि रुनुपर्छ जसले बिना कारण अरूलाई रुवाएको छ। यस कुराले केही पनि फरक पार्दैन कि तपाईको आसपासमा कति खराब छन्। यस कुराले फरक पार्छ कि तपाईको दिलभित्र खराब विचार कति चलिरहेका छन्। जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, त्यो कहिले पनि मर्नसँग डराउँदैन र सधैँ सत्यको बाटोमा नै हिँडिरहन्छ। धैर्य गर्नुहोस्। जीवनमा कहिले कहिले शानदार परिणाम हासिल गर्नको लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। कसैले तपाईको कामप्रति केही बोल्यो भने आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्य जति धेरै तेज भए पनि समुद्रलाई सुकाउन सक्दैन। सच्चा साथीले दुःखलाई आधा र सुखलाई दुई गुणा गराउन सक्दछ। जिन्दगीमा कहिले पनि आफ्नो तुलना कसैसँग नगर्नुहोस्, किनकि तपाई जस्तो हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ हुनुहुन्छ। मानिसको दिमाग नै सबै थोक हो, किनकि दिमागले जस्तो सोच्दछ मानिस त्यस्तै बन्दछ।
जब समय फेरिन्छ सबै कुरा फेरिन्छ। त्यसकारण राम्रो समयको लागि घमण्ड कहिले पनि नगर्नुहोस् र खराब समयको धैर्य गर्न सिक्नुहोस्। जसरी समुद्रमा जानको लागि डुङ्गा मात्र एक माध्यम बन्न सक्छ, त्यसरी नै स्वर्गमा जानको लागि सत्य नै एक सिँढी बन्न सक्छ। अभिमान कहिले पनि नहोस् कि मलाई कसैको साथको जरुरत पर्दैन र घमण्ड पनि कहिले पनि नहोस् कि मेरो जरुरत सबैलाई पर्दछ। समस्या त्यति शक्तिशाली हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईले कहिले सुन्नुभएको छ अँध्यारोले बिहान हुन दिएन भनेर? जसरी आगोले सुनलाई पगाल्दछ, त्यसै गरी समस्याले एक बहादुर व्यक्तिलाई पगाल्दछ। जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन बस यही पलमा छ। दान कर्तव्य हो भन्ने बुझेर कुनै पनि शङ्का बिना कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने त्यही सच्चा दान हो। जसले मनलाई जितेको छ उसले परमात्मालाई पनि जितेको छ, किनकि शान्ति प्राप्त गरेपछि मानिसको लागि दुःख र सुख, मान र अपमान एक समान हो। म गर्न सक्छु यस्तो सोच्नु आत्मविश्वासको निशानी हो। सिर्फ म मात्र गर्न सक्छु भन्नु घमण्ड हो। त्यसकारण आत्मविश्वासलाई अँगाल्नुहोस्, घमण्डलाई छोड्नुहोस्। राम्रो काम गर्नुको बावजुद पनि कुनै पनि व्यक्ति तपाईको गलत कुराको मात्र याद राख्दछ भने तपाईले ती कुरामा ध्यान नदिनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्। जसरी प्रकाशको ज्योति अँध्यारोमा चम्कन्छ, ठिक त्यसै गरी सत्य पनि चम्कन्छ। त्यसकारण सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। जुन चिज तपाईभन्दा फरक छ त्यो चिजमा समय खर्च गर्नु मूर्खता मात्र हो। हे पार्थ, तिमीले फलको चिन्ता नगर, आफ्नो काम गर्दै गर र म तिमीलाई फल अवश्य पनि प्रदान गर्नेछु, भगवान कृष्ण भन्नुहुन्छ। जो व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन त्यो व्यवहार कहिले पनि अरूलाई नगर्नुहोस्। मानव कल्याण नै भगवद्गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्ने समयमा मानव कल्याणको प्राथमिकता दिन आवश्यकता पर्दछ। सही काम त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ, तर सही काम त्यो हो जसको उद्देश्य कहिल्यै गलत हुँदैन। न यो शरीर तपाईको हो, न तपाई यो शरीरको मालिक हो। यो शरीर त पाँच तत्त्वबाट बनेको हुन्छ: आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर तिनै पाँच तत्त्वमा मिलेर जान्छ। तपाईको साथमा हुने भनेको तपाईको कर्म मात्र हो। त्यसैले तपाईले हरेक समय आफ्नो कर्ममा ध्यान दिनुहोस्, कसैलाई पनि हानि नगर्नुहोस्। जो व्यक्तिको धैर्य गर्ने क्षमता छ त्यो व्यक्तिको तागतको मूल्याङ्कन कसैले गर्न सक्दैन। उसँग असीमित तागत हुन्छ। जे हुन्छ त्यो भएरै छोड्छ र जे हुँदैन त्यो कहिले पनि हुँदैन भनेर जो व्यक्तिले बुझ्दछ त्यो व्यक्तिलाई चिन्ताले कहिले पनि सताउन सक्दैन। धेरै खुसी भएको समयमा र धेरै दुखी भएको समयमा कहिले पनि निर्णय नलिनुहोस्, किनकि यस्तो अवस्थामा तपाईले सही निर्णय लिन सक्नुहुन्न। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। आफ्नो कर्मको फल सबैले भोग्नु पर्दछ। त्यसकारण राम्रो काम गर्नुहोस् ताकि भविष्यमा राम्रो फल मिलोस्। चुप रहनुभन्दा ठूलो जवाफ कुनै पनि छैन र माफ गर्नुभन्दा ठूलो सजाय कुनै पनि छैन। जब मानिसको जरुरत बदलिन्छ तब उसको कुरा गर्ने तरिका पनि बदलिन थाल्दछ। कुनै पनि फलको कामना बिना काम गर्नु नै सच्चा कर्म हो। आफ्नो मन नै आफ्नो साथी हो र आफ्नो मन नै आफ्नो दुश्मन हो। हवस् त, आजको भिडियोमा यहीँ बिट मार्दै तपाईहरुलाई धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यस्तै सन्देशमूलक भिडियो बनाउने बाचा गर्दै तपाईहरुबाट बिदा हुन्छु। नमस्ते।